राम्रो राम्रो भयो। एकैछिन पानी पानी त आमा काँचै खाइदिउँ जस्तो हुन्छ। हेलो गाइस, नमस्ते सेवा, फेरि पनि स्वागत छ तपाईँ।
अलिक जोरले बोल न।
हेलो गाइस, नमस्ते सेवा, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर। सो सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि म पनि ठिक ठिकै छु। अनि आज चाहिँ हामी फेरि जाँदैछौँ कोदो गर्न, कोदोको बिउ गोड्न। अनि यस्तो घाम लागिरहेको छ, मैले चाहिँ यो लुटपुट गरिहालेँ। टोपी पनि न्यू टोपी आएको छ मेरोमा, अर्को टोपी चाहिँ मैले धोएको छु र नयाँ टोपीले कस्तो देखिरहेको छु। अनि त्यही हो साथीहरू, अब यस्तो गर्मी चाहिँ अब हामी चाहिँ हिँड्यो है त, कोदो गोड्नु हेर्दै गर्नु होला है त। त्यो निलो पाउँछ, ऊ कति राम्रो राम्रो भयो टिप्यौँ भने
त्यो नटिप है, पछि टिपिरहनुपर्छ।
पछि त हो पछि
हाम्रो घरतिर छ यो साउनी निङ्ग्रो चाहिँ।
पछि त निलो पनि हुर्किन्छ। यो चाहिँ हेर्नु न, बामु साग जस्तो छ कि, तर सुँगुरलाई चारो हुन्छ। त्यसको चाहिँ डुब्ली होला, सुँगुरलाई चारो मान्छेले जस्तोलाई यो यो खामपासी
यता छ के हो यो? आरू भट्टे गाइजहरू।
आरू भोटे है, खामपासी भन्छौँ हामी त, आरू बगरा। ए यस्तो झाल छ नि घाम पनि। अहिले चाहिँ ठ्याक्कै कोदो गर्ने सिजन, कोदोको बिउ गर्ने सिजन छ।
यता पनि छ कोदोको बिउहरू यहाँ पनि। यो चाहिँ अलैँचीको लागि भट्टी लगाउने ठाउँ।
यहाँ माथि चाहिँ आल्चा छ, रातो खाले आल्चा, रातो होइन पहेँलो आल्चा।
पहेँलो हाल्दछ तर यसपालि खासै फलेन।
आल्चाहरू पनि केही खानु पाएको छैन म त्यसपालि त। यार के भएको छ पुतली, पहिला हाम्रो यस्तो पुतली कति माथि आइज हेर यहाँ बसेको। यस्तो पनि हुन्छ यो पुतली न पुतली। हामी चाहिँ अनि साउन 1 गते घुम्नु जानुपर्ने। ला अहिले टोइलेट आउनु खोज्दैछ त, ला अहिले टोइलेट आउनु खोज्दैछ त।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
अघि पनि आउँदै थियो को भाषा हेर्दै थियो कि।
मकै चाहिँ हाम्रो गाउँमा खतरा छ है गाइसहरू।
यहाँ चाहिँ कति राम्रो बस्नु पाएको रहेछ। यहाँ पास सोधौ पास पनि पाउनु।
टक्क देखेर
यहाँ चाहिँ किरा कति छ हौ, कस्तो खालको किरा छ हौ, कति गर्नु भएको।
यता मकै चाहिँ खतरा छ है गाइसहरू हाम्रो गाउँमा चाहिँ।
मकै चाहिँ बारीको मकै
मकै कोदो चाहिँ खतरा फल्छ हाम्रो गाउँमा।
साथीहरू, मलाई कस्तो विरक्त लाग्नु थालेछ भने सब्सक्राइब पनि बढ्दै बढ्दैन। अहिलेसम्म 1000 त पुग्नु नि, 500 पुग्नु नि, 300 नै पुगेको छैन। म त छोडिदिन्छु जस्तो लाग्छ कहिले काहीँ। हरेस नखानु भन्छ नि, तर खासै चङ्गा आउला जस्तो लागेन मलाई। अनि मेरो नङ पनि रहेछ त, मेरो नङ चाहिँ एकदम ज्यालो छ कि। हेर्नु।
लु राख्यौँ हात गर्ले। यहाँ कोदो गोडाइ सुरु भइसकेको छ। एक बहिनीको चाहिँ, एक बहिनीले तल घाँस कटन।
आज चाहिँ घाम लागेर टङ गाउँहरू चाहिँ यस्तो छ गाइसहरू। यो परभित्र चाहिँ पत्करू, यहाँभित्र चाहिँ पत्करू, यो सारालुङ गाइसहरू। सारालुङ पनि यस्तो छ है, सारालुङ। यता देवीथान, यहाँ माथि जौबारीतिर, यहाँ माथि खासो। घाम लागेर के गरे रे भन त?
खालि भिडियो गर्नु दियो, मान्छेको भिडियो गर्दिनँ यहाँ यस्तो राम्रो भनेर भन्नुपर्छ। ऊ त्यहाँ माथि एउटा घर छ भनेर जुम गरेर घरहरूको मान्छे चाहिँ बसिरहन्छ कोदोमा। के छ र? मेरो चाहिँ घाँस काट्ने ड्युटी भन्नु।
मेरो चाहिँ घाँस काट्ने ड्युटी यता छ मेरो चाहिँ गाइसहरू। अहिले घाम लागेर बिजोग छ। अस्ति एक दिनको त गोडेकै यहाँ ढाड दुखेर बिजोग भयो मेरो त।
क्यामेराम्यान भइ हिँड्न, अहिले पानी परोस् अनि फेरि पानी परेको बेला
के गर्नु, मैले चाहिँ यति घाँस पनि काटिसकेँ गाइसहरू। मेरो चाहिँ यति भइसक्यो यहाँ घाँस। अब फेरि यता काट्नुपर्ने छ। यो मुनि मुनि चाहिँ भट्टामा, यो माथि माथि चाहिँ काट्नुपर्ने छ घाँस। मैले भनाइ पनि खाइसकेँ। ए दुई बहिनीको ड्युटी छुटिसक्यो अब त हाम्रो।
हामीलाई चाहिँ पानीले यस्तो बिजोग गर्यो। अब हामी चाहिँ घर जान लागेका छौँ। अब भरे पानी भएपछि आउँछौँ। यहाँ पुऱ्याएका छौँ गोडेर चाहिँ। बर्खा लागेपछि यस्तै हो साथीहरू, एकै छिन घाम एकै छिन पानी, के गर्नु र। अब यिनी हो, अब पानी नआएको भए चाहिँ हामीले आज मस्तले सक्थ्यौँ, बिजोग पारिहाल्यो नि। आज चाहिँ हामीले बिहानदेखि गोरेको है साथीहरू, त्यहाँदेखि। ओह आया मम्मी अघि अघि अलिअलि पानी गोर्दा चाहिँ आहा, म चाहिँ कालो प्लास्टिकभित्र छु। अलिअलि पानी पर्दा चाहिँ गोर्यौँ, लास्टै पानी पऱ्यो चाहिँ अब हिँड्यौँ हामी साथीहरू। मेरो टोपीले पनि न्याय पाएन। पानी त आमामामा कालै, घर आइपुग्दाखेरि त।
भिडियो यसो बनाउनु पर्यो भने निक्लेको त साथीहरू, क्यामेरा कस्तो देख्छ भने घुमाउँदै गरेको तर्सायो मान्छेहरूले। ए पानी चाहिँ धमाधम यस्तो आइरहेछ, धमाधम है पानी पनि बादल, यस्तो राम्रो मौसम। वाह, आउनुहोस् ताजमहलमा के गर्दै कहाँबाट आउनुभयो हजुर?
खोलाबाट।
ओहो वा गुड। किन झुट बोल्या? यसो झुट बोल्नु मिल्छ? प्यान्टुले काटेको घाँस फेरि त्यहाँ छ। ओइ ला, यो म यो यता उठाउनु पर्दैन। मिठो घरमै बनाएको चटपट। वाह, बदम सदम पुरा आलु सालु छ है साथीहरू। कुरै कुरा छ त। दिन खुल्यो है साथीहरू। साथीहरू यो के नाटक हो कि हेर्नु न, भर्खर पानी परेर फेरि घर आएको त पानी रह्यो, तर माथि माथि चाहिँ पानी आइरहेछ हेर्नु न, कालो देखिरहेछ है पुरा लेकलेकमा चाहिँ पानी आइरहेछ कि। अनि एकैचोटि भरेर आउने फेरि रहिने भइरहेछ। हेर्नु मौसम हाम्रो गाउँ चाहिँ यस्तो छ है साथीहरू। अब यो बिउको पनि रोपन हुन आँट्यो, परको चाहिँ अलिक छोटो छोटै छ, अरू चाहिँ कुनै पलाएको पनि छैन। दुई तिन लटको खाले बिउ छ कि। यो घुरेनको चाहिँ यहीँ घुरेनमा रोप्ने, परको चाहिँ परै, अनि अरू अरू उतातिर पनि छ, त्यो चाहिँ पर अर्कै बारीमा रोप्ने साथीहरू। अनि म चाहिँ घर आएर पनि अब के गर्छु त, सिम साग यानि कि खोले साग, सिममा पाउने साग, यो साग चाहिँ मैले अब केलाउनु पर्ने छ साथीहरू, टक्क लगाएर। यसको चाहिँ होइन, अब सहरतिर चाहिँ होइन यो साग पाउँछ पाउनु चाहिँ, तर यसको बास्ना चाहिँ के हुन्छ त, अलिक यहाँतिरको जस्तो हुँदैन कि, यहाँको बास्ना सुँघ्नुभयो भने त यो काँचै खाइदिउँ जस्तो हुन्छ तपाईँहरूलाई, मलाई पनि त्यस्तै हुन्छ। पहिला स्कुलबाट भोकले आउँदाखेरि चाहिँ मैले पुरा हामीले सबैले नै यो सुँघ्दै आउने गर्थ्यौँ कि साथीहरू। अब यसलाई केलाएर टक्कासँगले भुटी गरेर खानुपर्नेछ है त। म चाहिँ अब यो साग केलाउँछु होइन टक्कासँग साथीहरू। अनि प्यारोट चाहिँ इफी गरिसक्नु भएछ। मैले चाहिँ हटस्पटको लागि फोन छोडिराखेको थिएँ, के भन्छ उहाँ गएर हामी तानेको थिएन नि त, अनि प्यारोटकोमा चाहिँ अनि मेरोमा तानेको थियो, छोडिराखेको नि त। मान्छे त बुस बुस सुतिसकेको रहेछ, मलाई चाहिँ माया लागेर छोडिराखेको, के गर्नु। अब म चाहिँ साग केलाउँछु। अनि म चाहिँ यहाँ भ्लग हेर्दै साग केलाउनु भनेको कि, अनि यहाँ चाहिँ नेटै चल्दैन कि फेरि हाम्रो यहाँ त यो सबै चल्छ, हाम्रो घरमा चाहिँ नेटै चल्दैन, के भएको यस्तो साथीहरू। अनि यो कोठामा पनि पहिला चल्दैन थियो, अनि पछिबाट चल्नु थालेको कि यहाँ चाहिँ। अनि अब म चाहिँ भ्लग हेर्दै साग केलाउनु पर्यो भन्दैछु। मैले चाहिँ भ्लग प्रायः सुरक्षा केसी अनि सुनिता राई श्रेष्ठकोहरू हेर्ने गर्छु कि भ्लग। अब पहिले चाहिँ मैले रेगुलर डेली हेर्थेँ कि भ्लग कहिले आउँछ भनेर, 4 बजी हाल्छ सुनिताले चाहिँ, अनि कहिले आउँछ भनेर म चाहिँ पर्खिसकेको थिएँ। अनि अहिले चाहिँ अब पहिला नै हो म उतातिर बस्दा चाहिँ, अनि पछिबाट गाउँ आएपछि चाहिँ अब रेगुलर हेर्नुलाई नेट हुँदैन थियो, अनि गाउँमा अलिक उयो हुँदैन थियो त्यतिखेर, अनि त्यही भएर अलिक छोडेँ मैले, रेगुलर चाहिँ हेर्दिनँ। तर प्रायः मैले चाहिँ सबै भिडियो हेरिराखेको हुन्छु कि, ढिलो चाँडो भए पनि। त्यही हो साथीहरू, अब म चाहिँ साग केलाउँछु है त साथीहरू। साथीहरू म चाहिँ अझै पनि केलाउँदै नै छु कि, यति ढिलो हुँदो रहेछ, यति ढिलो यति ढिलो, सानो छ कि सबै चाहिँ, अनि त्यही भएर लास्ट चाहिँ ढिलो भयो होइन। अनि म आएदेखि पानी पनि ड्यामजुम रह्यो होइन, पानी पनि पर्नु छोड्यो। के हो यस्तो दिनले पनि के गर्छ गर्छ साथीहरू। यति केलाएँ मैले चाहिँ साथीहरू। ओ बास्ना त कति मिठो। ओके साथीहरू, हेर्दै गर्नु होला है त। साथीहरू यो भिडियो चाहिँ के कस्तो लाग्यो? पानीले बिउ पनि मजाले गोर्नु दिएन होइन, मजाले गोर्नु दिएन भन्दाखेरि पानी रहेर फेरि गएको, फेरि आइहाल्यो। अनि म चाहिँ सिम सागहरू केलाएँ, अनि केलाइ पनि सकेँ। अनि यो भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि अहिले चाहिँ हाम्रोमा बिउहरू धमाधम गोर्ने बेला भइरहेछ।
अब सिजन चाहिँ त्यही हो नि त, कोदो रोपाइ अब सुरु हुनु आँटेको छ। हामीले चाहिँ 14-15देखि कोदो रोप्नु पनि स्टार्ट गर्छौँ साथीहरू। अनि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching my video. फेरि फेरि यस्तै भिडियो लिएर आउनेछु, त्यति बेलासम्म पर्खेर बसिदिनु होला भन्न चाहन्छु। बाई बाई गाइज, फेरि भेटौँला।